संवैधानिक रूपमा हामीले पाएका दलित यो समाजमा राज्यमा सबैभन्दा पीडमा परेको समुदाय जो दलित समुदाय हो, त्यो समुदायको हक र अधिकारको लागि चाहिँ थुप्रै चाहिँ आन्दोलनहरूबाट थुप्रै किसिमको चाहिँ सङ्घर्षको बावजुद यहाँसम्म आएका छौँ। र संविधान त हामीले वास्तविकता पनि यो हुने गरेको छ। विभिन्न इतिहासहरू हामीले पढ्ने गरेका छौँ। सँगसँगै जुन दलितहरूले पाएको अधिकारहरूलाई रक्षा गर्नु पनि चाहिँ एकदमै चुनौतीपूर्ण विषय बनेको छ अहिलेको सन्दर्भमा। अघि यहाँ हाम्रो उपमेयरज्यूले पनि राख्नुभयो, मैले विषयवस्तु कहाँ जोड्न खोजेँ, हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ। अधिकारको रक्षा गर्दै थप अधिकार प्राप्तिको लागि हामी अगाडि बढ्ने, हामी थप अधिकार भन्दै दलित आन्दोलनको कुरा गर्दै हामी ठुल्ठुला भाषण मात्रै गरेर पनि भएन। थप अधिकार पाउने हुँदाखेरि पाएको अधिकार पनि।
म धन्यवाद दिन चाहन्छु। वास्तवमा म चाहिँ अलिअलि बेग्लै बेग्लै स्वभावको मान्छे हो। एउटा प्रक्रियाबाट आएको मान्छे, हामी सत्ताको विरुद्ध लडेर आएको मान्छे छ। र आज भ्रम के छ भने यहाँ तपाईँहरू हुनुहुन्छ, हाम्रो देशमा अचम्म अचम्मको घटनाहरू घट्ने गर्दछन्। दलित समुदायका अग्रजहरू केही मान्छे।
हाम्रो संस्थाका महासचिव कमरेड दिलबहादुर विश्वकर्मा धन्यवाद। हामी आजको यो दलित संवैधानिक दलित हक अधिकार कार्यान्वयनको अवस्था विषयक यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित यस कार्यक्रमका प्रमुख अतिथि 1 नम्बर प्रदेशका माननीय सपना दर्जीज्यू, त्यसै गरी हाम्रो संस्थाका संरक्षक पूर्व माननीय उमिता विश्वकर्माज्यू, त्यसै गरी विशिष्ट अतिथिहरू हाम्रो धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाज्यू, त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने विश्वकर्मा कल्याण सेवा समितिका प्रतिनिधिज्यू, त्यसै गरी 3 नम्बर वडाका जनप्रतिनिधि तथा यस संस्थाका आजीवन सदस्यज्यू, त्यसै गरी यो हलमा उपस्थित हाम्रो संस्थाका सम्पूर्ण पदाधिकारी तथा आजीवन सदस्यज्यूहरूमा स्वीकार्नुहोस्, नमस्ते, अभिवादन। यो आजको यो हाम्रो अन्तर्राष्ट्रिय जातीय विभेद विरुद्धको दिवसको यो अन्तर्क्रिया कार्यक्रममा हामी किन गरिरहेछौँ भन्ने विषयमा यहाँ अघि हाम्रो सञ्चालक कमरेडले भनिसक्नु भएको छ र म थोरै हाम्रो संस्थाको पृष्ठभूमिबारे यो कार्यक्रममा म जानकारी गराउन चाहन्छु। अघि हाम्रो सचिवज्यूले पनि भनिसक्नु भएको छ, वास्तवमै हामी यो दलितहरूको कला संस्कृतिलाई हामी दलितहरूको सिप कला संस्कृति र लाई संरक्षण गर्ने भनेर हामीले धरान बिचमा हामीले चाहिँ दलित सङ्ग्रहालयको चाहिँ परिकल्पना गरेर हामीले डिपिआर पनि सम्पन्न गरिसकेका छौँ र डिपिआर अनुसार नै हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि त्यहाँ दलित सङ्ग्रहालयको काम सुरु गरेका छौँ। हामीले त्यो दलित सङ्ग्रहालयको चाहिँ कम्पाउन्ड घेरा बारादेखि लगेर हामीले चाहिँ त्यहाँ चाहिँ कामहरू चाहिँ निरन्तर वर्षै पछि हामीले चाहिँ प्रदेश सरकारबाट चाहिँ प्रदेश सरकारको सहयोगमा हामीले अहिलेसम्म हामीले त्यहाँ चाहिँ 35 लाखको चाहिँ योजना हामीले त्यो ठाउँमा हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। पोहोर मात्रै हामीले चाहिँ प्रदेश पर्यटन मन्त्रालयबाट हामीले 15 लाख चाहिँ हामीले चाहिँ कार्यक्रम परेर हामीले त्यहाँ चाहिँ सुविधा सम्पन्न हामीले चाहिँ त्यहाँ टोयलेट निर्माण गरेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि अब हामीले यो आजको कार्यक्रम पनि चाहिँ हामीले चाहिँ हाम्रो आजीवन सदस्य र हामी संस्थाका चाहिँ प्रतिनिधिहरूलाई चाहिँ बसेर चाहिँ अलिकति बृहत रूपमा अन्तर्क्रिया गर्ने भन्ने ढङ्गले सोचेको कारणले गर्दाखेरि कार्यक्रम हामीले 10 बजी तोकेका थियौँ, तर चाहिँ केही आज शनिबार धेरै चाहिँ हाम्रा चाहिँ आजीवन सदस्यहरूको चाहिँ व्यक्तिगत काम, कोही साथीहरू क्रिस्चियन भएको कारणले गर्दाखेरि ढिलो आउने क्रम जारी छ। त्यसो भएको हुनाले गर्दाखेरि यो हामीले कार्यक्रम ढिला हुन गएकोमा तपाईँहरूमा म क्षमा माग्दै यो 21 मार्चको औचित्य भन्ने बारेमा तपाईँहरूलाई मैले भाषण गर्नुभन्दा मैले लेखित नै तपाईँहरूलाई चाहिँ सुनाउँदा राम्रै हुन्छ भन्ने ढङ्गले सोचेको छु। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरू समक्ष म यो 21 मार्चको औचित्यबारे तपाईँहरूलाई म पढेर वाचन गरेर सुनाउँछु। 17औँ शताब्दीको मध्यकाल सन् 1672 देखि विविधतामा एकताको आकर्षक नारासहित दक्षिण अफ्रिकालाई 3 शताब्दीभन्दा लामो समयसम्म सन् 1968 साम्राज्यवादको त्रासात उपनिवेशले निरन्तर गाँजिरह्यो। वास्तवमा त्यो आकर्षक तर उत्पीडनकारी नारा थियो। यसैबीच सन् 1970मा पार्सल मार्फत रङ्गभेद अन्य उत्पीडनको पराकाष्ठ प्रकट रह्यो। यस कानुनले यात्रा गर्दा सेता जाति बाहेक अन्यले खास खास ठाउँमा सरकारद्वारा जारी भएको पास, त्यहाँको पास भनेको कानुन हो, लिएर हिँड्नु पर्दथ्यो। सोही विभेदकारी रङ्गभेदी कानुन खारेजीको माग गर्दै सन् 1960 को मार्च 21मा रोबर्ट सेबुके नेतृत्वको प्यान अफ्रिकाको काङ्ग्रेस फ्याकले देशव्यापी विरोध प्रदर्शन आह्वान गर्यो। प्रदर्शनको क्रममा साम्प्राभिल भन्ने स्थानमा 20,000 शोषित अफ्रिकी जनता बास बिनै सडकमा उत्रिए। दमनकारी राज्यसत्ताले उक्त विरोध कार्यक्रममा व्यापक धरपकड गर्यो। यस क्रममा 69 जना प्रदर्शनकारीको हत्या गरियो भने 180 भन्दा धेरै घाइते भए। त्यसमध्ये 70को सङ्ख्यामा महिला र बालबालिका थिए। 11,000 विरोधकर्ताले हिरासत पुर्याएको उक्त अततायी घटना लगत्तै दुई सक्रिय राजनीतिक दलहरू क्रमशः फ्याक र अफ्रिकी राष्ट्रिय काङ्ग्रेस नाकलाई बेलायती राजाले सत्ताले अवैध सङ्गठन करार समेत गरिदियो। संयुक्त राष्ट्रसङ्घले सबै किसिमका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सन् 1965लाई 4 जनवरी 1969बाट लागू हुने गरी पारित गरेको थियो। सबैमा शहादत प्राप्त गर्ने शहीदहरूको स्मरण गर्दै सन् 1966देखि मार्च 21लाई अन्तर्राष्ट्रिय रङ्गभेद उन्मूलन दिवसका रूपमा मान्यता दियो। नेपालले पनि संयुक्त राष्ट्रसङ्घ र सर्टको राष्ट्र भई सन् 1971देखि दिवसको अनुमोदन र लागू गरेको देखिन्छ। पास ल र पछि रिफरेन्स बुक तथा रङ्गभेद विरुद्ध अफ्रिकी जनताले गरेको अथक निरन्तर र त्यागपूर्ण प्रतिरोधी आन्दोलनका कारण उत्पन्न हुनु पुगेको अर्को अन्तर्राष्ट्रिय दबाव, आलोचना एवं विभिन्न प्रविधिका कारण उक्त हत्याकाण्डको 16 वर्ष पश्चात सन् 1986मा तानाशाही अङ्ग्रेज शासन घुँडा टेक्न बाध्य रह्यो। असमानता पास ल विविध ढङ्गले खारेज भए तापनि घिनलाग्दो रङ्गभेद भने सन् 1990 1991मा हस्ताक्षेप कायम रह्यो। धन्यवाद। त्यसै गरी अब म तपाईहरू समक्ष हामीले यो तपाईहरूको हातमा आइसकेको छ होला, नयाँ चाहिँ यहाँ हुनसक्छ। त्यसो भएपछि अब आज हामीले यो दलित संवैधानिक दलित हक अधिकार कार्यान्वयनको अवस्थाबारे हामीले चाहिँ कार्यपत्र पनि तयार पारेका छौँ, तपाईँहरूको हातमा आएको छ। यसमा हामीले अब गहन ढङ्गले हाम्रो संविधानमा चाहिँ उल्लेखित कानुनहरूबाट कतिका चाहिँ दलितहरूको अधिकार चाहिँ कार्यान्वयन भए भन्ने विषयमा आजको अन्तर्क्रिया चाहिँ केन्द्रित हुनेछ भन्दै मेरो यो 21 मार्चको सन्दर्भमा तपाईँहरूलाई म यति जानकारी दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद अध्यक्षज्यू। यसै गरी अतिथि आसन ग्रहण गर्ने कुरा जारी नै छ। परिवार सेवा समाजका कार्यवाहक अध्यक्ष राम सेवालाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। अब हाम्रो यो अन्तर्क्रियाको महत्त्वपूर्ण च्याप्टरमा आएका छौँ। यो अन्तर्क्रिया कार्यक्रमको मुख्य भाग भएको हुनाले तपाईहरूले ध्यानपूर्वक सुन्नुहुनेछ। एउटा हजुर कार्यपत्र प्रस्तुत गर्ने तयारीमा छौँ। पूर्व सांसद एवं यो संस्थाका संरक्षक मान्य उमिता बराइलीबाट यो संवैधानिक दलित हक अधिकार कार्यान्वयनको अवस्था विषयक कार्यपत्र प्रस्तुत गरिदिनको निम्ति म यहाँ आमन्त्रण गर्न चाहन्छु।
त गाह्रै होला जस्तो छ। नदेखे नि त। धन्यवाद। दलित शिल्पकला संस्कृति केन्द्रका महासचिव तथा आजको कार्यक्रम सञ्चालकज्यू, संवैधानिक दलित हक अधिकार कार्यान्वयनको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्ष, दलित शिल्पकला संस्कृति केन्द्रका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो कोशी प्रदेश सभाका माननीय सपना परियारज्यू, मञ्चमा आसीन धरानका जनप्रतिनिधिज्यूहरू, त्यसैगरी विभिन्न दलित सङ्घ संस्थामा आबद्ध रहेर यस कार्यक्रममा आतिथ्य जनाइरहनुभएका अधिकारीज्यूहरू, साधारण सदस्यज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सहभागीज्यूहरूमा हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। आजको यो संवैधानिक दलित हक अधिकार कार्यान्वयनको अवस्था भन्ने विषयमा यो दलित शिल्पकला केन्द्रले मलाई प्रस्तावना अथवा कार्यपत्र चाहिँ यहाँले प्रस्तुत गरिदिनु पर्यो भनेर एउटा छोटो समय दिनुभएको थियो। यो कार्यक्रम अलि सायद मलाई लाग्छ अलि व्यस्तताकै बिचमा यहाँहरूले सुरु गर्नुभयो, गर्दै हुनुहुन्छ। त्यसो भएको हिसाबले गर्दा पनि यसको तयारी जुन ढङ्गले हुनुपर्थ्यो, यहाँहरूको आशा अपेक्षा जुन स्तरको हो, यो कार्यपत्र कस्तो बन्छ होला भन्ने यहाँहरूले निकै उच्चतम स्तरबाटै सोच्नु भएको होला। र मैले पनि यो छोटो समयमा केही प्रयासहरू गरेको छु र यहाँहरूले यहाँ रहेका त्रुटिहरूलाई सच्याउने अवसर पनि दिनुहुनेछ भन्ने अनुरोध गर्दै म आफूले बनाएको यो कार्यपत्र सरसर्ती रूपमा प्रस्तुत गर्न चाहन्छु। संवैधानिक दलित हक अधिकार कार्यान्वयनको अवस्था। प्रस्तावना। हिन्दू धर्म र दर्शन सिद्धान्तद्वारा सञ्चालित राज्य सत्ताले वर्णाश्रममा आधारित जात प्रथाको नाममा सयौं वर्षदेखि ऐतिहासिक श्रमजीवी दलित समुदायमाथि थोपरेको असमानताका विरुद्ध लामो समयदेखि दलित समुदायले सङ्घर्ष गर्दै आएको छ। यही सिलसिलामा तत्कालीन नेकपा माओवादीले थालेको 10 वर्षे महान जनयुद्ध र 62-63 सालको जनआन्दोलनमा दलित समुदायको उल्लेखनीय सहभागिता रह्यो र यही क्रममा धेरै शहीद, बेपत्ता र अङ्गभङ्ग समेत भए। यही महत्त्वपूर्ण दलित समुदायको योगदानको कदर गरेर नेकपा माओवादीको अडान र अन्य दलहरूको समेत समर्थनमा अन्तरिम संविधान 2063ले दलितको विशिष्ट मागहरू समेट्यो। हामी अहिले संविधानभित्र चाहिँ कस्ता खालका चाहिँ दलित समुदायका हक र अधिकारहरू छन् र त्यो कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा हामी अन्तर्क्रिया गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दा यो 2072 सालमा बनेको संविधानको जग कस्तो भएको थियो र यो संविधान कुन धरातलबाट आएको छ भन्ने कुराले गर्दाखेरि यो जनयुद्ध र 62-63को जनआन्दोलन पनि यहाँनिर जोडिएको छ। नत्र भने विगतमा 47 सालको संविधान पनि आएकै हो, तर त्यहाँनिर हामीले आशा अपेक्षा गरे अनुरूपको कुनै पनि दलित समुदायलाई समेट्ने खालको धारा उपधारा त्यतिखेरको तत्कालीन संविधानमा थिएन। त्यसो भएको कारणले गर्दा पनि यो विषयलाई यहाँनिर जोड्न उचित ठानिएको छ। हिजोको जङ्गबहादुर राणाले बनाएको विक्रम सम्वत 1950 हुनुपर्ने यहाँनिर 10 भएछ। यो प्रिन्ट मिस्टेक निकै नै भएको छ। 1910 नै है, ए 1910 नै हो है, सरी है सरी, 1910 नै हो। 1910 को मुलुकी ऐनद्वारा सञ्चालित शासन संरचना र समाजलाई यो अन्तरिम संविधानले ठूलो धक्का दियो र यही अवस्थामा टेकेर पहिलो संविधान सभामा समानुपातिक समावेशी र प्रतिनिधित्वको आरक्षणको माध्यमबाट उल्लेखनीय मात्रामा दलित समुदायको प्रतिनिधित्व हुन गयो। तर विडम्बना नै भन्नुपर्छ, अन्तरिम संविधानमा दलित समुदायको 13% समानुपातिक समावेशीको व्यवस्था गरिए तापनि 2072 सालको संविधानमा 9% मात्र समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था गरेर झन दलित समुदायमाथि अधिकार खोस्ने काम गरेको देखिन्छ। त्यति मात्र होइन, सरकारले दलित समुदायलाई लक्षित गरी व्यवस्था गरेको दलित विकास समिति र वादी विकास समिति खारेजीको प्रक्रियामा लगियो र दलित आयोगलाई पनि संवैधानिक आयोगको साटो झन सङ्कुचित बनाएर अधिकारविहीन बनाइएको छ। अब 2072 सालको संविधानको कुरा हामीले गरिरहँदा योभन्दा अगाडि जसरी 1910मा जङ्गबहादुर राणाले चाहिँ मुलुकी ऐन ल्याएर दलित समुदायमाथि कानुनी रूपमा नै जुन खालको संविधान बन्यो 2063को र त्यो संविधानले जुन ढङ्गले दलितका मागहरूलाई सम्बोधन गर्ने काम गरेको थियो, तर पछि 72मा आउँदा केही प्रतिशत घटाएर र दलितहरूका केही अधिकारहरू खोसेर आएको छ। र त्यसरी भनिरहँदा के देखिन्छ भने पहिलो चरणको जुन संविधान सभा भयो त्यसले धेरै राम्रो चाहिँ अन्तरिम संविधान लेख्ने काम गर्यो, तर दोस्रो चरणको जुन संविधान सभा भयो त्यसले दिएको जुन 2072को संविधानमा धेरै दलितका अधिकारहरू कटौती भएको हामीले चाहिँ यहाँनिर डाटाहरूबाट पनि हेर्न सक्छौँ। जसरी अन्तरिम संविधानमा 13% दलितको समावेशी र समानुपातिक प्रतिनिधित्व हुने जुन व्यवस्था थियो त्यसलाई घटाएर 9%मा झार्ने काम गरियो र दलित विकास समिति, वादी विकास समिति जस्ता विकास समितिहरू मार्फत दलित उत्पीडित उपेक्षित भनेर जुन चाहिँ नामाङ्कन गरेर एउटा लक्षित वर्गको निमित्त बजेटको व्यवस्था गरिएको थियो त्यो बेला, तर त्यसको समेत कटौती गरेर 72 सालको संविधानबाट चाहिँ धेरै अधिकारहरू खोसिएको अवस्था रह्यो। हामीले 72 र जुन 2063को संविधानलाई चाहिँ समान गरेर हेर्दाखेरि त्यति फरकहरू हामीले देख्न सक्छौँ, अथवा अन्तरिम संविधानभन्दा 72 सालको संविधानमा केही चाहिँ अधिकारहरू खोसिएको अवस्था पनि हामीले यहाँबाट महसुस गर्न सक्छौँ। विषय प्रवेश।
2072 को संविधानले दलितका लागि धेरै धारा उपधारा सम्बोधन गरिए तापनि यसको कार्यान्वयन पक्ष निकै फितलो देखिन्छ। यसको चर्चा परिचर्चा गरिरहँदा संविधानको धारा 40 मा भूमिहीन दलितलाई एक पटकको लागि राज्यले भूमि उपलब्ध गराउने भनिए तापनि संविधान निर्माणको 8 वर्ष हुँदा समेत उक्त व्यवस्था कार्यान्वयन गर्न राज्यले ठोस पहल गरेको छैन। संविधानको धारा 40 मै दलित समुदायका विद्यार्थीहरूलाई छात्रवृत्तिसहित निशुल्क उच्च शिक्षा, आवासविहीन दलितहरूका लागि आवासको प्रबन्ध र परम्परागत पेसाहरूको संरक्षण, आधुनिकीकरण एवं व्यवसायीकरण तथा बेरोजगार दलितहरूका लागि रोजगारीमा प्राथमिकताको विषय उल्लेख भए तापनि राज्यले यसको लागि कानुनको व्यवस्था समेत गर्न सकेको छैन। राज्यले संविधानमा त लेखेको छ भूमिहीन दलितहरूलाई भूमि वितरण गर्ने कुरा, आवासविहीन दलितहरूका लागि आवासको व्यवस्थापन गर्ने कुरा र दलित विद्यार्थीहरूलाई उच्च शिक्षासम्म निशुल्क बनाउने कुरा, व्यवसायीकरण गर्ने कुरा र बेरोजगार दलितहरूलाई चाहिँ रोजगारी दिने कुरा जुन रूपमा चाहिँ संविधानमा उल्लेख गरिएको छ र कानुन निर्माण गरेर त्यसको कार्यान्वयन गरिनेछ भनिए तापनि अहिलेसम्म चाहिँ राज्यले कानुन निर्माण गर्ने कुरामा पनि कन्जुस्याइ गरिराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दा पनि 2072 सालमा जुन ढङ्गले संविधानमा लेखिएका अधिकारहरूलाई पनि राज्यले कानुन न त त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा कन्जुस्याइ गरेको चाहिँ हामीले अनुभूत गरिरहेका छौँ। त्यसै गरी नेपालमा दलित समुदायको अवस्था आजसम्म पनि निकै नै भयावह र पीडादायी छ, जसलाई केही तथ्याङ्कले पुष्टि गर्दछ। भूमिहीन दलित समुदायका 15 लाख घर परिवार भूमिहीन भएको कुरा सन् 2020 को अध्ययन प्रतिवेदनमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको तथ्याङ्क र दलितहरू 21.6% दलितहरू गरिबीको रेखामुनि छन् भन्ने कुरा सन् 2018 मा अर्थ मन्त्रालयको अध्ययन तथ्याङ्कले निकालेको छ। यसैगरी निजामती सेवामा दलितको सङ्ख्या 2.22% र न्यायिक निकायमा 1% सहभागिता रहेको कुरा समता फाउन्डेसनको अध्ययन प्रतिवेदन सन् 2020 को तथ्याङ्कले पुष्टि गरेको छ। प्रतिनिधि सभामा 6.91% हुनुले खास समानुपातिक समावेशी व्यवस्थाको कार्यान्वयन व्यवहारिक रूपमा कार्यान्वयन गर्न राज्य सत्ता चुकिरहेको देखिन्छ। यो के देखिन्छ भने भूमिहीन दलितहरूको सङ्ख्या 15 लाख घर परिवारहरू छन्। त्यत्रो भयावह स्थिति चाहिँ दलितहरूको जुन छ, जसलाई चाहिँ राज्यले अहिलेसम्म पनि कार्यान्वयन गर्न नसकेको कारणले गर्दा घरबारविहीन भएको अवस्था स्वयं मन्त्रालयको तथ्याङ्कमा देख्न सकिन्छ। त्यसै गरी चाहिँ दलितहरू गरिबीको रेखामुनि 21.6% रहेको कुराहरू, त्यसै गरी दलितहरूको निजामती सेवा कर्मचारी संयन्त्रमा चाहिँ 2.22% मात्रै र न्यायिक क्षेत्रमा त झन् 1% मात्रै दलितहरूको सहभागिता रहेको देखिन्छ। र अहिले हाम्रो प्रतिनिधि सभामा 6.91% दलितहरूको सङ्ख्या हुनुले के देखिन्छ त भन्दाखेरि संविधानले भने बमोजिमको जुन समानुपातिक समावेशीको मुद्दा छ, यो विषय चाहिँ कार्यान्वयन गर्नको निमित्त चाहिँ राज्यले जुन तदारुकता देखाउन सक्नु पर्थ्यो त्यो देखाइरहेको अवस्था छैन। त्यसो भएको हिसाबले गर्दाखेरि संविधान दलितहरूको हकमा चाहिँ हुबहु रूपमा कार्यान्वयन हुन नसकेको हो कि भन्ने आभास चाहिँ हामीलाई भइरहेको छ। चौतर्फ अहिलेको संविधान 2072 ले व्यवस्था गरेको समानताको हकको धज्जी उडाउँदै अर्कोतर्फ अहिलेको संविधान 2072 ले व्यवस्था गरेको समानताको हकको धज्जी उडाउँदै छुवाछुतको आवरणभित्र धेरै दलित समुदायको गैर दलितद्वारा हत्या भएको देखिन्छ। तर राज्यले यसलाई दीर्घकालीन रूपमा निर्मूल पार्न केही व्यवहारिक प्रक्रिया अपनाएर कानुन कार्यान्वयन गर्नुको साटो अब भयो सबै समान भइसक्यो भन्ने सतही भनाइलाई सिरपोर गरी प्राप्त अधिकार खारेज गर्नेतर्फ लागेको भान हुन्छ। यहाँ चाहिँ के देखिन्छ त भन्दाखेरि अहिले 72 सालको संविधान निर्माण भइसके पछाडि समानताको हक चाहिँ संविधानमा व्यवस्था भइसके पछाडि पनि दलितहरू चाहिँ अछुत हुन्, यिनीहरूलाई छुवाछुत गर्नुपर्छ भन्ने आवरणभित्र रहेर धेरै गैर दलितहरूले चाहिँ दलितहरूको हत्या गर्ने काम गरेका छन्। जसरी हामीले एउटा सामूहिक हत्या हामीले रुकुम पश्चिमको सोती घटनालाई पनि लिन सक्छौँ। त्यहाँनिर चाहिँ एउटा गैर दलित महिलासँग प्रेम गरेको आरोपमा चाहिँ सामूहिक रूपमा चाहिँ 7 जना युवाहरूलाई कत्लेआम गरिएको घटना। त्यसै गरी गैर दलित युवतीसँग प्रेम विवाह गरेका अजित मिजारलाई झुन्ड्याइएको अवस्था र त्यस्ता धेरै घटनाहरू देशैभरि घटिरहेका छन्। र धारा छुएको न्युमा चाहिँ एकजना जनप्रतिनिधिलाई कुटेर मारिएका घटनाहरू, यस्ता थुप्रै घटनाहरूले पनि के देखिन्छ त भन्दाखेरि राज्यले चाहिँ जुन ढङ्गले दलितहरूप्रति संवेदनशील बन्नुपर्ने हो, व्यवहारिक रूपमा कसरी कानुनको कार्यान्वयन गर्ने भनेर चाहिँ त्यस्ता प्रक्रियाहरू खोज्नुपर्ने हो, त्यो हुन सकिरहेको छैन। र त्यसको साटो अहिले राज्य नै के निष्कर्षमा पुगेको देखिन्छ त भन्दा अहिले आम रूपमा समाजमा बोल्ने गरिएको छ, भन्ने गरिएको छ, कहाँ अब दलितहरूलाई त अब समानै भइसक्यो नि, संविधानले धेरै अधिकार दिइसकेको छ, अब केही पनि उहाँहरूलाई चाहिँदैन, कोटाको सिस्टम पनि छ, अब सबै समस्या सल्भ भइसक्यो, अब उहाँहरूलाई केही चाहिँदैन भन्ने खालको जुन हल्लाहरू बाहिर सतही हल्लाहरूको पक्षमा चाहिँ राज्य लागेको हो कि भन्ने खालको भान पनि हामीलाई भइरहेको अनुभूति हुन्छ। जात व्यवस्था अत्यन्त जटिल र शक्तिशाली देखिन्छ। कानुनी फैसला गर्ने बेलामा यो त दलित रहेछ भनेर दोष जति सबै यसैको भनेर निर्दोषलाई पनि जबरजस्ती दोषी ठहर गर्ने, लोकसेवा आयोगले परीक्षा लिँदा दलित कोटामा मात्र दलितलाई प्रवेश गराउने तर खुल्ला प्रतिस्पर्धामा अनुत्तीर्ण बनाइदिने, राजनीतिक पार्टीहरूले दलित समुदायलाई प्रत्यक्ष टिकट नदिने र समानुपातिक समावेशीमा पनि पैसाको चलखेल गराएर दूषित बनाउने र महिलाहरूको 33% सहभागितामा दलित महिलाहरूलाई मात्र लिने र खास छुट्टै दलित प्रतिनिधित्वलाई निरुत्साहित गर्ने कोसिस गरिएको गुनासो पनि धेरै आइरहेको छ। यसरी हेर्दा आउने भावी पिँढीहरू समेत यो प्रथाबाट पीडक र पीडित बन्ने सम्भावना धेरै देखिन्छ। अब के छ भनेदेखि यो जात प्रथा चाहिँ धेरै जटिल रूपमा मान्छेको मन मस्तिष्कमा चाहिँ यो पसिरहेको छ। त्यसो भएको हिसाबले चाहे त्यो राजनीतिक पार्टी होस्, राजनीतिक पार्टीभित्र पनि दलितहरूलाई हेर्ने दृष्टिकोण, नजरिया हिजोकै सामन्ती खालको, हिजोकै विभेदकारी खालको देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि प्रत्यक्षको टिकट भरिसके दलितहरूलाई नदिने, प्रत्यक्ष कार्यकारी ठाउँमा दलितहरूलाई प्रतिनिधित्व नगराउने, वाडा अध्यक्षहरू, पालिकाका प्रमुख, उपप्रमुखहरू र त्यस्तो ठाउँहरू अनि प्रत्यक्ष निर्वाचित सांसदहरू हामीले पाउन गाह्रो हुन्छ दलित समुदायको तर्फबाट। त्यसै गरी लोकसेवा आयोगले पनि के गर्ने भने दलितको कोटा अलिकति छ, त्यसैमा तिमीहरू चाहिँ अब त्यसैबाट आऊ भनिदिने अनि खुल्ला रूपमा जान्छु भनेका चाहिँ दलित युवा युवतीहरूलाई पनि निरुत्साहित गरिदिने। र उनीहरूको के हुन्छ भनेदेखि अब लोकसेवा भिड्ने पनि उनीहरूकै आफ्नो आफन्त हुन्छन्, तपाईँहरूलाई थाहा छ, तपाईँ हामीलाई थाहा छ। राज्य सत्तामा विशेषतः तपाईँको कर्मचारी संयन्त्रमा चाहिँ हिजोदेखिको आर्यन खसहरू अथवा चाहिँ क्षेत्री बाहुनहरूको बढी बाहुल्यता छ। त्यसो भइसकेपछि कुनै न कुनै रूपमा उहाँहरूको आफ्नो आफन्त भएको कारणले गर्दा खुल्ला प्रतिस्पर्धामा दलितहरूलाई आउन नदिने र लोकसेवाको त्यो दलितको कोटाबाट मात्रै दलितहरूलाई कर्मचारी संयन्त्रमा चाहिँ भर्ती गराउने प्रथा छ। त्यो चाहिँ एकदमै सीमित हुन्छ, न्यून कोटा हुन्छ। त्यसो भएको कारणले गर्दा पनि हाम्रो चाहिँ बेरोजगारी सङ्ख्या, शैक्षिक बेरोजगारी सङ्ख्या झन् दिन प्रतिदिन बढिरहेको अवस्था छ। त्यसै गरी दलितहरूलाई चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले राज्यले समानुपातिक समावेशी कोटा छुट्टै व्यवस्था गर्न सक्नु पर्थ्यो, दलित समुदायलाई जसरी महिलाहरूलाई 33% अधिकारको कुरा गरिएको छ, त्यसै गरी दलितहरूलाई कुनै प्रतिशतमा चाहिँ यदि गरिदिएको थियो भने त्यहाँनिर दलितहरू महिला या पुरुष जो पनि आउन सक्ने वातावरण, तर त्यो छैन। 33% महिलाहरूको सहभागितामा नै दलितहरूको प्रतिनिधित्व खोज्ने अनि त्यही 33%लाई चाहिँ समावेशी बनाइदिने र अब दलित महिलाहरूलाई एक दुईजनालाई लगिदिने अनि ल अब तपाईँहरूको प्रतिनिधित्व भयो भनिदिने र चाहिँ दलित महिलाहरूलाई लाँदा पनि राजनीतिक दलहरूले चाहिँ अलिक पैसा निकाल्न सक्ने, चुनाव खर्चहरू चाहिँ बेहोर्न सक्ने त्यस्ताहरूलाई चाहिँ लाने प्रथाले गर्दा अलिकति यो समानुपातिक समावेशी कोटालाई पनि यसले निरुत्साहित गरिराखेको छ। त्यसै गरी अहिले पनि धेरै ठाउँमा समाजका अगुवा, शिक्षित र जनप्रतिनिधि भन्नेहरूले नै आफ्नो भोज भतेरमा दलितका लागि छुट्टै व्यवस्था गर्नु, दलितले बेचेको दुध बिक्री नहुनु, आफ्नै जमिनमा घर बनाउँदा पनि भत्काइदिनु, दलित युवा र गैर दलित युवा बीचमा हुने प्रेम विवाहलाई अपहरण, बलात्कारको संज्ञा दिएर जेल हत्या र जेलभित्र हाल्ने र आफ्नो छोरीको अर्कैसँग विवाह गराउने, कोठा भाडा नदिने जस्ता थुप्रै अमानवीय घटनाहरू दिन प्रतिदिन भइरहेको छ। तर राज्यले कुनै नयाँ पोलिसी निर्माण गर्न सकेको छैन। हामीसँग अहिले तीन तहको सरकार छ। पहिले सङ्घीय सरकार, दोस्रो प्रदेश सरकार र तेस्रो स्थानीय सरकार। तर तिनै तहको सरकार दलितको हक अधिकार कानुन गराउनेतर्फ कुनै प्रयास गरेको देखिँदैन। अहिले सङ्घीय सरकार दलित प्रतिनिधिविहीन छ भने प्रदेश सरकारमा केही मात्रामा प्रतिनिधित्व भए तापनि कानुन निर्माण गरेर कार्यान्वयन गर्ने कुरामा स्वयं दलित जनप्रतिनिधि लाग्न सकेको अवस्था छैन। यसो हुनुमा दलित जनप्रतिनिधिको मत एकता र उनीहरूको प्रतिनिधित्व र विषयवस्तुलाई बहुमत अल्पमतको नजरबाट हेरेर काम गर्नुको परिणाम देखिन्छ। अब अहिले हामीले के देख्छौँ त भन्दाखेरि धेरै खालका घटनाहरू अहिले पनि भइरहेको छ। बाहिर समाजमा भने जस्तो अब सबै समस्या सल्भ भइसक्यो भने जस्तो अनुभूति हामीले गर्न सकेको छैनौँ। किनकि आज हाम्रा चाहिँ दलित युवाहरूले यदि गैर दलितको छोरीहरू विवाह गर्यो भनेदेखि अनि हाम्रा दलित युवाहरूलाई चाहिँ अब अपहरण गर्यो मेरो छोरी, मेरो छोरीलाई बलात्कार गर्यो भनेर त्यो केसमा चाहिँ मुद्दा लगाइदिने, अनि दलित युवाहरू जेल जाने र चाहिँ आफ्नो छोरीलाई ललाई फकाई डर धम्की दिएर अर्कैसँग विवाह गरिदिने। त्यति निर्मम बन्दैछ हाम्रो समाज। र कोठा भाडा पाउनको लागि पनि अहिले धेरै सकस छ। त्यसै गरी धेरै ठाउँहरूमा हामीले न्युज सुनिरहेका छौँ, त्यो दुध बिक्री गर्न गाह्रो भइरहेको छ होइन। अस्ति भर्खरै एउटा घटना पनि आयो। अब एकजना अनामी जुन सरकारी जागिरे महिलाले चाहिँ अब कोठा नपाएको अवस्था, उहाँलाई दुर्व्यवहार गरिएको अवस्था, यस्ता खालका धेरै घटनाहरू। त्यसै गरी एकजना दलित समुदायको व्यक्तिले घर बनाउने अवस्था र यस्ता खालका चाहिँ घटनाहरू दिन प्रतिदिन घटिरहेको छ। तर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जुन ढङ्गले कानुनहरू कार्यान्वयन गराउनु पर्ने हो, संविधानले दिएका प्रदत्त अधिकारहरूलाई कार्यान्वयन गराउनु पर्ने हो, त्यसमा चाहिँ सरकारहरू चाहिँ चुकिरहेको छ। र त्यसमा चाहिँ दलित समुदायबाट जाने जनप्रतिनिधिको हकमा एउटा कुरा त जनप्रतिनिधिको बिचमा पनि विभिन्न पार्टीबाट जाने हुनाले गर्दा उहाँहरूकै बिचमा मत एकता हुन सकिरहेको छैन। यो फल्ना पार्टीबाट आएको, म फल्ना पार्टीबाट आएको भनिदिने जनप्रतिनिधिहरूले पनि एक स्वरमा दलितका मुद्दामा आवाज उठाउन नसक्नु। र अर्को कुरा, यदि आवाज उठिहाल्यो भने पनि मानिलिउँ प्रदेश सभामा 3 आएको छ। अब हामी निष्कर्षतिर जाँदैछौँ। दलित समुदायमाथिको चौतर्फी विभेद, असमानता राज्य सत्ताका शासकहरूले नै थोपरेको हुनाले यसको अन्त्यको दायित्व पनि राज्यकै हुन्छ। यसका निम्ति राज्यले पहिलो संवैधानिक व्यवस्थालाई कारण गरेर दलित समुदायमाथि गरिएको जातीय विभेदको अन्त्य गर्न छुवाछुत गर्नेहरूलाई कठोर सजाय दिएर दण्ड सजायको व्यवस्था कानुन रूपमा गरिनुपर्छ। दोस्रो, राज्यले सबै तहको राज्यको निकायमा कानुन निर्माण गरी दलित समुदायको अधिकारको कारण गरिनुपर्छ। तेस्रो, जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी सहित थप क्षतिपूर्तिको रूपमा विशेष व्यवस्था गर्नुपर्छ। चौथो, रोजगारी र उत्पादनको स्रोत साधनको वितरणमा समानुपातिक र न्यायको प्रत्याभूति दिइनुपर्छ। पाँचौँ, दलित समुदायको यो समाजप्रतिको हिजोको योगदानको कदर र दलित समुदायलाई गरिएको जातीय विभेद र असमानता गलत थियो भनेर अबको पाठ्यक्रममा उल्लेख गरी कानुन कार्यान्वयनको प्रयासको थालनी गर्दै दलित समुदायमाथिको अपमान र असमानता सदाका निम्ति अन्त्य गरिनुपर्छ। धन्यवाद। मैले यति कुरा राखेको छु। अब धेरै यहाँ इकार उकार चाहिँ धेरै शब्दहरू तलमाथि परेको हुनसक्छ। मैले यहाँहरूलाई अघि पनि अनुरोध गरेको थिएँ, यो अलि हतारमा बनाइयो, त्यसो भएको हिसाबले गर्दा पनि धेरै त्रुटिहरू यहाँहरूले पाउनु भएको छ सायद, र यहाँहरूले सुझाव सल्लाह दिएर यसलाई अझै परिमार्जित गर्नको निमित्त सहयोग गर्नुहुनेछ।
भन्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
विशिष्ट अतिथि ऐन्द्र बेगाज्यूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। साथै उहाँ अर्को पनि कार्यक्रममा जानुपर्ने भएको हुँदा समय अलिक व्यस्तता छ भन्ने कुरा राख्नुभएको हुँदा उहाँलाई यो शुभकामना मन्तव्य दिन हुनका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु। हुन्छ, अहिले हुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यो दलित शिल्प कला सांस्कृतिक केन्द्रद्वारा आयोजित अन्तर्राष्ट्रिय जातीय विभेद विरुद्धको दिवसको सन्दर्भमा आयोजित संवैधानिक दलित हक अधिकार कार्यान्वयनको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो प्रदेशका माननीयज्यू, यो अन्तर्क्रिया कार्यक्रममा कार्यपत्र प्रस्तुता पूर्व मान्यज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो धरानका दलित महिला सदस्य, निर्वाचित दलित महिला सदस्यज्यूहरू, यस्तै गरी विभिन्न दलित जन्य सङ्गठनमा आबद्धता जनाउनुहुने अग्रज नेतृत्वज्यूहरू र यस अन्तर्क्रियामा सहभागी सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, नमस्कार र अभिवादन। 10 बजी आएकोले गर्दा छिटो छुट पनि मागेको एउटा कार्यक्रम अघि 10 बजी आएको थिएँ, फेरि आएर पनि गएँ। म अहिले एउटा हाम्रो नेवार समुदायको एउटा टक्सारवालाहरूको एउटा कार्यक्रम छ, त्यसको प्रमुख अतिथि भएकोले गर्दाखेरि त्यहाँ जानुपर्ने भएको कारणले गर्दा म सुरुमा अलिकति बोलेर जान्छु, आएँ है भन्नको लागि मात्रै आएँ। बाँकी यो अन्तर्क्रिया कार्यक्रममा तपाईँहरू आउनु भएकोले गर्दाखेरि हाम्रो पूर्व मान्यज्यूले प्रस्तुत गरेको कार्यपत्रमा तपाईँहरू छलफल गर्नुहोला। धरान उपमहानगरपालिकालाई निम्ता गर्नुभयो, आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र यो अन्तर्क्रियामा सरिक हुनुभएका सम्पूर्ण आन्दोलनका अग्रज अभियन्ताज्यूहरू, अधिकारकर्मीज्यूहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा म चाहिँ अलिअलि बेग्लै बेग्लै स्वभावको मान्छे हो, एउटा प्रक्रियाबाट आएको मान्छे, हामी सत्ताको विरुद्ध लडेर आएको मान्छे, शासक र शासकीय मनोवृत्तिको विरुद्ध लडेर आएको मान्छे, रेडिकल चेन्ज भन्छ नि, आमूल परिवर्तनको आन्दोलनको नेतृत्व र त्यो उद्देश्य बोकेर आएको मान्छे हामी। परिस्थितिले त्यो आमूल परिवर्तन सम्झौतामा हामीले टुङ्ग्याएर यो टुङ्गिएको व्यवस्थाको एक तहको नेतृत्व गर्ने मान्छे म। अब मैले के बोल्ने होला, मलाई कस्तो अनुभूति हुन्छ होला भन्ने तपाईँहरूलाई पनि कौतूहलता जाग्दो। यो व्यवस्थाले नेपाली जनताको आमूल परिवर्तनको पूर्ण इच्छा चाहिँ पुरा गरेको छैन। नेपाली जनताहरू अधिकार सम्पन्न भए पूर्ण रूपमा भन्ने पक्षमा चाहिँ छैन। फेरि म चाहिँ हेर्नुहोस्, केही उपलब्धिहरू प्राप्त भएका छन्, केही अधिकारहरू प्राप्त भएका छन्, त्यो अधिकारलाई यो व्यवस्था र यो संविधानले सम्बोधन गरेर अगाडि बढेको छ र यसलाई रक्षा गर्दै यहाँबाट थप अधिकार प्राप्ति आन्दोलन अगाडि बढाउनु पर्ने र प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था रहेको कुरा चाहिँ म भन्छु। हेर्नुहोस् तपाईँहरूलाई, यो भन्दाखेरि अनर्थ हुँदैन, यो भन्दाखेरि व्यवस्था विरोधी हुँदैन, किनभने यो व्यवस्थाको रक्षा गर्दै यो व्यवस्थालाई बचाउँदै अगाडि बढियो भने मात्रै थप अधिकार हामीले हासिल गर्न सकिन्छ भन्ने निष्कर्ष हो। त्यसैले गर्दाखेरि आज यो अन्तर्क्रिया कार्यक्रममा सरिक हुँदै गर्दाखेरि हाम्रो कार्यपत्र प्रस्तुताले विषयवस्तु राख्दै गर्दाखेरि यो व्यवस्था वा यो संविधानले सम्बोधन गर्नुपर्ने थुप्रै अधिकारका कुराहरू र अहिलेको सामाजिक बनावट र दलित सामाजिक राजनीतिक अवस्था र त्यसमा थप गर्नुपर्ने कुराहरूको बारेमा उहाँले के कुराहरू राख्नुभएको छ। यो अन्तर्क्रियाको निष्कर्ष, यो अन्तर्क्रियाबाट आएका निष्कर्षलाई अब सामाजिक विकास मन्त्रालयबाट चाहिँ सहकार्य गरेर तपाईँले कार्यक्रमको आयोजना गर्नुभएको छ। प्रदेश सरकारलाई सविस्तार यो निष्कर्ष लगेर सुनाइदिनुहोस्, किनभने दलितहरूको आवाज, दलितहरूको भावना के हो र कस्तो अवस्था छ भन्ने कुरा सायद तपाईँहरू जतिको अग्लो अधिकारकर्मीहरू, अभियन्ताहरू, अग्रजहरू भेला भएपछि त्यो निष्कर्ष तपाईँहरूले चाहिँ निकाल्न सक्नुहुनेछ भन्ने मलाई विश्वास छ। र आज भ्रम के छ भने यहाँ तपाईँहरू हुनुहुन्छ, हाम्रो देशमा अचम्म अचम्मको घटनाहरू घट्ने गर्दछन्। दलित समुदायका अग्रजहरू केही मान्छेहरू मति बिग्रिएर राजा आऊ देश बचाऊ भन्दै हिँड्दैछन्। आदिवासी जनजातिका केही अग्रज अभियन्ता हुँ भन्नेहरू राजा आऊ देश बचाऊ भन्दै हिँडिरहेका छन्। त्यस्ताहरूलाई चाहिँ जवाब दिनुपर्छ। हेर्नुहोस् तपाईँ हामीले यो आन्दोलन र यो आन्दोलनले प्राप्त गरेको उपलब्धि र हामीले उपयोग गर्दै गरेको अधिकार उपयोग गरेर सिर्जना हुन सक्छ। हिजोको राजतन्त्रात्मक व्यवस्था, हिजोको राजा वरिपरि घुम्ने व्यवस्थामा दलितको स्थान कहाँ थियो? त्यो व्यवस्थाले महिलाहरूलाई कुन स्थानमा राखेको थियो? त्यो राजा वरिपरि घुम्ने संविधान, त्यो व्यवस्थाले आदिवासी जनजातिहरूलाई कुन स्थानमा राखेको थियो? त्यो प्रश्नको निरूपण हामीले गर्न सकेनौँ भने राजा आओ देश बचाऊ भन्नेहरूको भ्रममा जनताहरू पर्न सक्छन्। त्यसैले त्यसको चिरफार गर्ने जिम्मा र दायित्व पनि हो तपाईँ हाम्रो काँधमा छ। त्यो पनि यो अन्तर्क्रिया कार्यक्रममा आओस्, आउनुपर्छ। होइन भने यसले अघि पनि मैले एउटा भ्रम त सिर्जना गर्छ नै होइन। हिजो चाहिँ नि राजाको विरुद्ध किन लडिएको थियो, हिजोको व्यवस्था विरुद्ध हामीले किन लडेका थियौँ, त्यो व्यवस्थाको विकल्प संवैधानिक राजतन्त्रात्मक व्यवस्थाको विकल्प किन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो भयो भन्ने कुरालाई तुलनात्मक रूपले हामीले जनताको नजरमा, भावनामा हामीले यो कुरालाई स्थापित गर्न सकेनौँ भने हामीलाई समस्या आउन सक्छ। त्यसैले गर्दाखेरि यो संविधानले दलितहरूलाई अधिकार उपयोग गरेको छ, यो संविधानले आदिवासी जनजातिहरूलाई अधिकार दिएको छ, यो संविधानले पिछडिएका क्षेत्रहरूलाई अधिकार उपयोग गर्न अधिकार दिएको छ। त्यो अधिकार उपयोग गर्ने अभियन्ताहरूले, चाहे दलित होस्, चाहे जनजाति होस्, चाहे पिछडिएको क्षेत्र होस्, चाहे महिला होस्, त्यो अधिकार उपयोग गर्ने तबकाले थप अधिकारको निम्ति अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। तर कहिलेकाहीँ आफूले लाएको काँधे साडीले बिजाउने गरी, आफूले उपयोग गरेको अधिकारले आफ्नो पेट र मन पोल्ने गरी व्यवस्थाको विरुद्ध विष वमन गर्नेहरूलाई तपाईँहरूले, तपाईँहरूको समुदायले बहिष्कार गर्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, म त्यो कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। र आदरणीय अग्रज हाम्रा चाहिँ नि ज्यूहरू चाहिँ आउनुभएको छ। म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यो अब दलित शिल्पकला सांस्कृतिक केन्द्रले प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयसँग सहकार्य गरेर जुन कार्यक्रमको आयोजना गरेको छ, यहाँनिर थुप्रै कुराहरू आएका छन्, विचारका कुरा आएका छन्, सिद्धान्तका कुराहरू आएका छन्, सामाजिक उत्तरदायित्व र जिम्मेदारीका कुराहरू आएका छन्, यहाँ राजनीतिक जिम्मेदारी र उत्तरदायित्वका कुराहरू आएका छन्। संविधानमा रहेका हक अधिकार थप त्यसमा प्राप्तिका निम्ति गर्नुपर्ने कुराहरू के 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 हुन् त्यो भन्ने कुराहरू आएका छन्। त्यसलाई आत्मसात गरेर अगाडि बढौँ। सबै तहमा सबैको सहभागिताको उपस्थितिको आवश्यकतालाई मनोबोध र आत्मबोध गर्दै यो संविधान पनि अगाडि बढोस्, यो व्यवस्था पनि अगाडि बढोस् भनेर कामना गर्दै हामीले हाम्रो जिम्मेदार भूमिकाहरू निर्वाह गर्दै अगाडि बढौँ। बढ्नका निम्ति म आह्वान र अनुरोध गर्दै यस कार्यक्रममा उपस्थित गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमलाई धन्यवाद। अब यतिका धेरै दलित अभियानकर्मी आदि अग्रज व्यक्तित्वहरूसँग मेरो कुरा राख्ने अवसर पाएँ, तपाईँले सुनिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद भन्दै म यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामनासहित म बिदा माग्छु। बाँकी अन्तर्क्रिया तपाईँहरू गर्नुहोला, प्रमुख अतिथिज्यू हुनुहुन्छ, राख्नुहोला।
धन्यवाद, नमस्कार, अभिवादन।
चाहिँ व्याख्या विश्लेषण पनि गर्दै हुनुहुन्थ्यो। त्यो अब संस्थाको नियमहरूको आधारमा छ, तर यसमा टिप्पणीकार सहित राख्नु भएदेखि चाहिँ एउटा राम्रो हुन्थ्यो। अर्को कुरा, यो दलित गरिबीको रेखा मुनि चाहिँ 21% भन्यो, त्यो अलिकति गलत छ जस्तो लाग्यो। किन भन्दाखेरि 42% पहाडे दलितमा र मधेसी दलितमा 42.2% गरिबीको रेखा मुनि छन्। यो कार्यपत्रमा त्यो पनि समावेश गरियोस् भन्न चाहन्छु। र अर्को कुरा, यो कार्यपत्रमा दलित साक्षर र निरक्षर कति छन् भनेको त्यो पनि आएन, त्यो पनि प्रष्टसँग आउनुपर्छ। र अर्को कुरा, दलितका ऐनहरू प्रदेश सभामा पनि बनिसकेको छैन र यो बन्ने तयारी होला र सङ्घमा पनि सायद दलितका ऐनहरू बनेका छैन होला, नगरमा पनि दलितको ऐन के अरे बनेको छैन। यो दलितका ऐन प्रदेश के अरे स्थानीय सरकारमा पनि बनेर दलितका कार्यक्रमहरू पनि आउनुपर्छ भन्ने लाग्छ। र अहिलेको म यति भने। हस्।
म राख्छु ल।
ल
म चाहिँ पत्रकारको हैसियतले भन्दा पनि एउटा दलित युवा नै भएको हिसाबले राख्दैछु। मेरो नाम अशोक विश्वकर्मा र पछिल्लो समय यो दलितहरूको अवस्थाहरू हेरिरहँदाखेरि अब प्रत्यक्ष रूपमा निहालिरहँदाखेरि चाहिँ भर्खरै मन्त्रीमण्डलको भयो, अघि पनि कुरा आएको थियो यसमा होइन, त्यसमा चाहिँ अब दलित समावेशी छैन, मुस्लिम समुदायको समावेशी छैन। त्यो बेला चाहिँ किन तपाईँहरू चुप लागेर बसिरहनु भएको छ? किन तपाईँहरू त्यहाँसम्म पुग्न सक्नु भएको छैन? के दलित समुदायले भोट हालेर चाहिँ तपाईँहरू त्यहाँसम्म पुग्न नसक्ने अवस्था हो नेपालको स्थितिमा? त्यो एउटा छ। अनि दलित बेरोजगारको सङ्ख्या त्यति भन्नुभयो, त्योभन्दा बढी नै जस्तो लाग्छ अझै पनि। त्यो तथ्याङ्क अपग्रेड भएको छ कि छैन त्यो पनि होला। हामी जस्ता युवाहरू चाहिँ अब म पनि एउटा हिसाबले हेर्दाखेरि म प्राविधिक हो, सिभिलमा ओभरसियर गरेको छु, तर यति बेला म पत्रकारिता गरेर हिँड्नुपर्ने बाध्यतामा छु, किनकि यो प्राविधिक पढेर मात्र पनि अब रोजगार पाउने अवस्था निकै नै कम छ। भन्नुभयो अघि कार्यपत्रमा थियो नातावादलाई प्राथमिकता दिइन्छ भनेर, यो कहिलेसम्म हुन्छ, यो कहिलेसम्म अन्त्य हुन्छ?
धन्यवाद भाइ, धन्यवाद। अरू कोही हुनुहुन्छ?
यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा आफ्नो कार्यपत्र पनि तयार गरेर यहाँ प्रस्तुत गर्नुहुने आजका कार्यक्रमका विशिष्ट अतिथि एवं पूर्व कोशी प्रदेश सभा सदस्य पनि हुनुहुन्छ र ड्यासमा आसीन जनप्रतिनिधि मित्रहरू, विभिन्न क्षेत्रबाट आउनुभएका अतिथिगणहरू, त्यसै गरी यस कार्यक्रमलाई सम्पन्न गर्न आउनुभएका सम्पूर्ण सहभागी दलित अधिकारकर्मी सम्पूर्ण मित्रहरूमा मेरो सर्वप्रथम यहाँहरूलाई हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्दछु। हामी छलफल अन्तर्क्रियामा छौँ। यहाँ कार्यपत्र पनि प्रस्तुत गरिसक्नु भएको छ र कार्यपत्रको विषयमा पनि आफूलाई लागेका जिज्ञासाहरू यहाँहरूले राखिसक्नु भएको छ। आजको दिनमा हामी यो खास गरी दलित संवैधानिक दलित हक अधिकार चाहिँ कार्यान्वयनको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रम गरिरहेका छौँ। यसको मतलब तपाईँहरूले बुझिसक्नु भएको छ कि संविधान त पाएका अधिकारहरूलाई कसरी रक्षा गर्ने हामीले भन्ने विषय नै केन्द्रित हो जस्तो मलाई लाग्छ। सन्दर्भ हामीले यहाँ चाहिँ 21 यो मार्च भनेर पारेका छौँ। यद्यपि ढिलो भए तापनि त्यो सन्दर्भ जोडेर कार्यक्रमको आयोजना गरिएको थियो र अलिकति प्राविधिक कारण केही ढिलाइ हुन पनि गयो मैले बुझेसम्म। र जे हो, आज संवैधानिक रूपमा हामीले पाएका दलित यो समाजमा राज्यमा सबैभन्दा पीडमा परेको समुदाय जो दलित समुदाय हो, त्यो समुदायको हक र अधिकारको लागि चाहिँ थुप्रै चाहिँ आन्दोलनहरूबाट थुप्रै किसिमको चाहिँ सङ्घर्षको बावजुद यहाँसम्म आएका छौँ। र संविधानमा त हामीले धेरै कुराहरू दलितको हक र अधिकारको विषयमा लेख्न सफल भएको छौँ र त्यत्तिकै सफल भएका छैनौँ। फेरि यतिसम्म लेख्न हामी सफल हुनुको पछाडि हाम्रा थुप्रै अग्रजहरूले अथवा दलित समुदायकै पनि थुप्रै व्यक्तिहरूले रगत पसिना र बलिदानी गर्नुभएको छ। त्यसको उपलब्धि आज हामी संविधानमा दलितको हक र अधिकार सुरक्षित गर्न सकेको छौँ। तर हामी यो संविधानमा त अधिकार लेख्यौँ, त्यसको कार्यान्वयनको पक्षमा पनि बिस्तारै अगाडि बढ्दैछ। सँगसँगै फेरि भनिन्छ परिवर्तन हुन्छ, क्रान्ति हुन्छ, अनि सँगसँगै फेरि प्रतिक्रान्ति पनि जन्म हुन्छ भनेर हामीले सुन्ने गरेका छौँ, अध्ययन गर्ने गरेका छौँ र वास्तविकता पनि यो हुने गरेको छ। विभिन्न इतिहासहरू हामीले पढ्ने गरेका छौँ। सँगसँगै जुन दलितहरूले पाएको अधिकारहरूलाई रक्षा गर्नु पनि चाहिँ एकदमै चुनौतीपूर्ण विषय बनेको छ अहिलेको सन्दर्भमा। अघि यहाँ हाम्रो उपमेयरज्यूले पनि राख्नुभयो, मैले विषयवस्तु कहाँ जोड्न खोजेको हो भन्दाखेरि तपाईँहरूले पनि बुझिसक्नु भएको छ, हामीले संविधान त पाएको अधिकार चाहिँ खतरामा पनि परिरहेको छ है फेरि। त्यसैले यो खतरामा परिरहेको जुन एउटा अवस्था छ, विभिन्न क्षेत्रबाट चाहिँ दलितको अधिकारहरू जसरी संविधानमा छ त्यसलाई चाहिँ अब धेरै भयो, दलितको हक अधिकार भइसक्यो, अब यो विशेष अधिकार दलितको समानुपातिक समावेशी कोटा पनि हटाउनुपर्छ भन्ने विषयहरू पनि आवाज बुलन्द हुन थालेका छन्। यो सबै कुराहरू हेर्दाखेरि हामीले संविधान यहाँनिर यो विषयमा हामी ठ्याक्कै केन्द्रित हुनुपर्दाखेरि संवैधानिक रूपमा जुन पाएको हक अधिकार हो चाहिँ त्यो त्यस्ता खालका आवाजहरूले चाहिँ जटिलतामा पर्दैछ, खतरामा पर्दैछ। यो कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। अधिकार त पायौँ, वर्षौँदेखि लडेर पायौँ। अघि पूर्ववक्ता मित्रले पनि राख्नुभयो चाहिँ नेपालको चाहिँ एउटा पार्टीहरूभन्दा अगाडि हो दलित आन्दोलन, राजनीतिक पार्टीभन्दा पनि अगाडिदेखि सुरु भएको दलित आन्दोलन थुप्रै चाहिँ त्याग तपस्या र बलिदानको बावजुद पायौँ अधिकार। तर यसको सँगसँगै मैले अघि प्रतिक्रान्तिको कुरा गरेँ, खतराहरू पनि आइरहेका छन् र अघि मैले जोडेँ हामीले पाएका उपलब्धिहरू फेरि पनि गुम्ने अवस्थामा जाने खतरा नहुन सक्छ भन्न सकिँदैन। अहिले उठिरहेका छन्, फेरि पनि तपाईँ देशलाई पुरानै अवस्थामा फर्काउनको लागि हामीले पाएका दलित, आदिवासी, जनजाति, महिलाहरूले पाएका अधिकारहरू, जो संविधानत पाएका अधिकारहरूलाई खोज्दै पुरानै अवस्थामा देशलाई फर्काउने चाहिँ एक खालको अभियान, एक खालको चाहिँ दिवा सपना पनि देखिरहेको छ एक खालको शक्तिले। त्यसैले तपाईँ हामीले चाहिँ यो कुरा बुझ्न जरुरी छ र स्पष्ट रूपमा हामीले यो अधिकारको रक्षा कसरी गर्ने भन्नेतिर पनि हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ। अधिकारको रक्षा गर्दै थप अधिकार प्राप्तिको लागि हामी अगाडि बढ्ने, हामी थप अधिकार भन्दै दलित आन्दोलनको कुरा गर्दै हामी ठुल्ठुला भाषण मात्रै गरेर पनि भएन। थप अधिकार पाउने हुँदा फेरि पाएको अधिकार पनि गुम्ने अवस्था पनि नहोस्। त्यसैले हामीले थप अधिकार, यो अधिकार पाएका अधिकारको रक्षा गर्ने, संविधान त पाएका अधिकारको रक्षा गर्दै थप अधिकारको लागि हामी एउटा सङ्गठित हुने, चाहिँ आवश्यक पर्दा आन्दोलित हुने र हामी सबै एकताबद्ध हुने पनि आजको हाम्रो आवश्यकता हो। हामी बिचमा पनि एकताबद्धको आवश्यकता छ, हामी दलित दलित बिचमा पनि एकताबद्धको आवश्यकता छ। आज हामी बिचमा कहिलेकाहीँ एकता नहुँदाखेरि अरूले हामीलाई भन्ने गरेको छन् कि दलित दलित बिचमै पनि एकता छैन नि त, दलित दलित बिचमै पनि त छुवाछुत छ नि भन्ने प्रश्नहरूले हाम्रो जातीय आन्दोलन, हाम्रो दलित आन्दोलन ओझेलमा पार्न खोजिँदैछ। तर त्यो प्रश्न महत्त्वपूर्ण प्रश्न होइन। मलाई लाग्छ दलित दलित बिचको चाहिँ भेदभाव चाहिँ महत्त्वपूर्ण होइन, त्यहाँबाट चाहिँ सुरु भएको होइन नि त। छुवाछुत भनेको त दलित दलित बिचको भेदभावबाट सुरु भएको होइन नि त। सुरुवात त मेन भनेको यहाँको चाहिँ हिजोदेखिको एउटा संरचना हो होइन। त्यो संरचनाले चाहिँ जसरी एउटा विभेद सिर्जना गर्दै आयो, संरचनागत हिसाबले नै सिर्जना गरियो के मान्छे मान्छे बिचको विभेद जुन एउटा लाई चाहिँ सङ्गठित रूपले संरचनागत हिसाबले नै जुन सिर्जना गर्दै आयो राज्यले, त्यो स्वरूप आज त्यही भित्र पनि विभाजन गरिदियो नि त राज्यले होइन। कामी, दमाई, सार्की भनेर जसरी विभाजन गरिदियो अनि त्यहाँ पनि त्यो खालको एउटा प्रभाव पर्यो। त्यो प्रभावले चाहिँ समग्र राज्यले संरचनागत र सङ्गठित रूपमा गरेको विभेदको प्रभाव नै दलित दलित बिचमा पनि भएको हो नि त। तर अहिले यहाँ हाम्रो आन्दोलनलाई चाहिँ ओझेलमा पार्नको लागि दलित दलित बिचमै पनि त एकता छैन, विभेद छ भन्ने हिसाबले चाहिँ यो प्रश्न अगाडि उठाइएको छ। यसलाई हामीले दह्रो ढङ्गले प्रतिवाद गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसको प्रतिवाद हामीले त्यहाँबाट गर्नुपर्छ भनेर हामी बिचको एकता, अघि मैले एकताको कुरा गरेँ, एकताको पनि खाँचो छ। साँच्चै उनीहरूले भन्ने गरेको जस्तो हामीले देखाउनु पनि हुँदैन। हामी बिचमा चाहिँ एकता हुन जरुरी छ। त्यसैले अब यो खास गरी संवैधानिक कुराको जुन पाएका कुरालाई रक्षा गर्ने कुरामा चाहिँ आजको महत्त्वपूर्ण विषय पनि हो र त्यसैले हामीले यो विषयलाई रहेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्छु। र आज यो कार्यक्रम जो गर्नुभएको छ, सीमित रूपमा हेर्दाखेरि हामी सानो हलमा यतिजनाको सङ्ख्यामा देखिए पनि मलाई लाग्छ यो कार्यक्रमको लक्ष्य चाहिँ त्यस्तो धेरै अहिले यहाँ बोलाएर अनि ठुलो बहस छलफल भन्ने पनि होइन, यतिमै हामीले यतिबाटै सुरु गरौँ भनेर एउटा सानो सहयोग, प्रदेश सरकारको सानो सहयोगले यति कोसिस गर्नुभएको छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा अब सुरुवात हो, हामी योभन्दा अब आजदेखि सुरुवात भयो, योभन्दा फेरि आगामी दिनमा ठुलो ठुलो बृहत रूपले प्रदेश स्तरकै पनि यो संस्थाको आयोजनामा प्रदेश स्तरकै पनि कार्यक्रम गर्न सक्छौँ हैन। त्यसै गरी हामी नगर स्तरमा पनि बहस गर्न सक्छौँ, अरू जिल्लैभरि, यो सुनसरी जिल्लाभरि मात्रै नभएर अरू जिल्लामा पनि यसको कार्यक्षेत्र जसरी छ त्यो भित्र रहेर कार्यक्रम गर्न सक्नुहुन्छ। त्यसैले गर्दा आज जे जति हुनुहुन्छ मलाई लाग्छ यो सङ्ख्याले मात्रै पनि हुँदैन, खास गरी भनेको गुणात्मक नै हो, गुण परिणाम नै हो हामीले खोज्ने कुरा। यति भए पनि हामीले केही कुराहरू बुझ्यौँ, सिक्यौँ होइन, ज्ञानवर्धक कुराहरू लियौँ, लिने दिने दुइटै गऱ्यौँ, अन्तर्क्रिया भनेको होइन। यहाँ कार्यपत्र पनि प्रस्तुत भयो, अत्यन्तै राम्रो ढङ्गले यहाँ प्रस्तुत गर्नु। कतिपय विषयहरू त्यसमा छुटेका छन् होला, अझै मेरो दृष्टिमा पनि त्यो लागेको होला होइन, यहाँहरूले पनि राख्नुभयो। त्यसमा कतिपय भाषा शब्दहरू अझै अलिकति नमिलेका पनि हुन सक्छन्, त्यसलाई पनि करेक्सन गर्ने कुरा एउटा छ र तपाईँहरूले पनि त्यसलाई जहिले पनि कार्यपत्रहरू भनेको एकैचोटि पूर्णता हुँदैन, जब हलमा प्रस्तुत हुन्छ अनि तपाईँहरूको सबैको सहभागीको सुझावले त्यो पूर्णता हुने हो नि त। त्यसो हुँदाखेरि जे सुझावहरू दिनुभएको छ अत्यन्तै राम्रो पनि छ। मलाई लाग्छ कार्यपत्र प्रस्तुतकर्ताले अथवा तयारी गर्नुभएको हाम्रो मान्यज्यूले पनि यहाँ लिइसक्नु भएको छ। यो सवालमा मैले अब यति राखेँ र अलिकति अब धेरै प्रश्नहरू पनि यहाँ उठेको छ होइन, हाम्रो दाजुभाइहरूले दिदीबहिनीहरूले पनि उठाउनु भएको छ। निश्चय नै केही प्रश्नहरू हाम्रो अगाडि छन् होइन। एउटा दलित चाहिँ युवाहरू शैक्षिक बेरोजगार भएर बस्ने कुराहरू एउटा महत्त्वपूर्ण पक्ष छ होइन। यो कुराहरू हामीले पनि आफ्नो ठाउँबाट सदनमा होस्, आफ्नो जहाँ समितिमा होस् अथवा छलफल बहसमा होस्, हामीले उठाउँदै आइरहेकै छौँ आफ्नो ठाउँबाट। र जसरी दलितको चाहिँ बच्चाहरूलाई निःशुल्क चाहिँ शिक्षा दिने भनेर, उच्च शिक्षासम्म निःशुल्क दिने भनेर जुन जसरी राज्यले उ गरेको छ त्यसको व्यवहारिक कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो छ र त्यो लागू हुन सकेको छैन। यो कुरा पनि हामीले खबरदारी गरिरहेका छौँ, संसदबाट पनि खबरदारी गरिरहेका छौँ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, यहाँहरू पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो स्थानीय निकायहरूलाई, स्थानीय तहहरूलाई पनि चाहिँ अलिकति खबरदारी गर्नुपर्ने देखिन्छ। पहिलो कुरा यो तपाईँहरूले राख्नुभएको कुरा अत्यन्तै यो सान्दर्भिक पनि छ मलाई त्यो लाग्यो। र अब अर्को दलित प्रतिनिधिहरूले विशेष गरी खेल्नुपर्ने भूमिकाहरूको विषयमा जति भूमिकाहरू चाहिँ खेल्न सक्नुपर्ने हो त्यो नसकेको हामीलाई पनि अनुभूति भएको छ। त्यसको कारणहरू अघि यहाँ कार्यपत्रमा पनि आइसकेको छ। हामीलाई पनि आफ्नै खालको एउटा सीमाले बाँधेको हुन्छ होइन, एउटा राजनीतिक एउटा दलीय व्यवस्थामा हामी सबै छौँ नि त होइन, हामी निर्दलीय व्यवस्थामा त छैनौँ, सबै आफ्नो आफ्नो दलीय व्यवस्थामा छौँ। त्यसो हुँदाखेरि दलको चाहिँ एक खालको आफ्नै खालको नियम हुन्छ, नीति हुन्छ, त्यसभित्र रहेर हामीले हरेक गतिविधिहरू, संसदीय गतिविधिहरूलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यसमा पनि दलितको सङ्ख्या हेर्नुभयो भने अघि पनि यहाँ आइसकेको कार्यपत्रमा तपाईँको प्रदेश सभाकै कुरा गर्दाखेरि अहिले हामी 93 जना सांसदहरूमा 4 जना छौँ दलित कोटाबाट जानुभएको है, मतलब त्यसमा गनिने चाहिँ 4 जना छौँ। अब त 93 जनाको उसमा 4 जनाको अवस्था हेर्ने हो भने होइन, अलिकति फेरि पनि आयो बहुमत र अल्पमतकै कुरा जहाँ पनि आउँदाखेरि अलिकति आवाज चाहिँ ठुलो आवाज र सानो आवाज होइन, धेरै र थोरै, यो कुराहरूले केही न केही प्रभाव त फेरि यो अहिलेको उसमा परिरहेकै छ। तर पनि फेरि त्यो भयो भनेर हामीले निराशा हुनुपर्ने अवस्था छैन, किनभने हामीले दलित प्रतिनिधिहरू जो जो जानुभएको छ निर्वाचित भएर, त्यही उहाँहरूले हामी सबैले दलितहरूको सवालमा प्रशस्त रूपमा सदन चलेको बेलामा हामीले कुराहरू उठाएका छौँ, विषयवस्तुहरू उठाएका छौँ। तर अब अहिले तपाईँहरूले मैले धेरै त्यस सभाकै कुरा गर्ने हो भने पनि राजनीतिक अस्थिरताका कारणले चाहिँ धेरै सभा चलेको अवस्था पनि छैन। यो एक वर्ष लगभग नै झन्डै झन्डै 1.5 वर्ष हुन आँट्यो। तपाईँको राजनीतिक अस्थिरता एकदमै एकपछि अर्को एकपछि अर्को अनि सरकारको अवस्था हेर्ने हो भने अब अहिले बन्ने फेरि ढल्ने, अनि त्यसपछि त्यस्तै त्यस्तै हुँदै हुँदै अलि अस्थिरताले गर्दाखेरि चाहिँ सदन पनि धेरै नचलेको अवस्थामा हामीले जति विषयवस्तुहरू सदनमा उठाउनु पर्ने हो त्यो पाइरहेको अवस्था छैन। तर पनि जे जति सदन चल्यो, सदनमा हामीले विषयवस्तुहरू राख्यौँ, हामीले एकदमै राखिरहेका छौँ। त्यसको साँच्चै भन्ने हो भने म त आफूलाई दाबी पनि गर्छु, त्यसको वास्तवमै दलितको प्रतिनिधिको हिसाबले एक ढङ्गले नेतृत्व पनि हामीले गरिरहेका छौँ र म आफूले पनि गरिरहेको छु। र त्यसमा सबैभन्दा पहिले संसदमा बोल्ने क्रममा पनि मैले राखेको थिएँ र पछि पनि राखेँ। र खास गरी यो प्रदेश कोशी प्रदेशमा चाहिँ दलित अधिकार ऐन भनेर हामीले अलि अगाडि चाहिँ दलित सशक्तिकरण ऐन भनेर भन्ने गऱ्यौँ। फेरि अहिले आउँदा हामीले अलिक परिष्कृत गरेर दलित अधिकार ऐन भनेर चाहिँ ल्याउनको लागि योभन्दा अगाडिको मान्यज्यूहरू त्यो सभाले पनि केही छलफल गरेर ड्राफ्ट चाहिँ तयारी भएको थियो, तर त्यो ड्राफ्ट ती थन्किएको थियो, थन्किएको अवस्था छ। त्यसलाई चाहिँ अब हामीले चाँडोभन्दा चाँडो यो प्रदेश सभामा दलित अधिकार ऐन चाहिँ संसदमा टेबल गर्ने र चाहिँ त्यो ऐन जसरी भए पनि बनाउने भनेर त्यो बनाउनको लागि हामी सबैजना दबाब पनि सिर्जना गरेका छौँ। त्यसमा अरू पनि पूर्व मान्यज्यूहरू लगायत अरू सबै अधिकारकर्मीहरू पनि लाग्नुभएको छ र सँगै विशेष गरी संसदमा हाम्रो अहिले अब प्रदेश सभा सदस्यहरूकै भूमिका महत्त्वपूर्ण त्यहाँ भएकोले गर्दा पनि उठाउने कुराहरूमा, सदनमा बोल्ने कुराहरूमा हामीले यो ऐनको विषयमा प्रशस्तै बोलेका छौँ। र अलिकति केही अस्थिरता भइदिएन भने मलाई लाग्छ यो ऐन आउँछ भन्ने कुरामा, चाँडै आउँछ कि भन्ने कुरामा पनि आशावादी छौँ, होइन, आशा गरौँ। तर अलिकति केही अस्थिरताहरूको कारणले यदि आएन भने जटिलताहरू पनि छन् फेरि। त्यसले गर्दा अब त्यो ऐनभित्र मैले धेरै यहाँ कुराहरू राखिनँ, अघि धेरै कुराहरू यहाँ आयो, चाहिँ तपाईँको शैक्षिक बेरोजगारको कुरा आयो, होइन, अरू अरू समग्र कुराहरू पनि आए, समस्याहरूको कुरा, छुवाछुतको कुराहरू आए। त्यो ऐनले धेरै कुराहरू समेट्छ। हेर्नुहोस्, त्यो यदि दलित अधिकार ऐन बन्यो भने केही न केही हाम्रो दलित समुदायको चाहिँ युवा युवतीहरूले केही न केही थोरै भए पनि, मतलब धेरै त अहिले नै सबै उथुल पुथुल हुन्छ भन्ने मलाई लाग्दैन, तर पनि केही न केही त्यहाँ रोजगार पाउनुहुन्छ मलाई लाग्छ है। त्यो ऐन बनेपछि त्यहाँ कर्मचारीहरू राख्नुपर्ने हुन्छ, होइन, तपाईँको हरेक हिसाबले त्यो ठाउँहरूमा जस्तो त्यहाँ बनेपछि स्थानीय तहमा पनि तपाईँको त्यो ऐनलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ, कुनै न कुनै त्यहाँ डेस्कहरू बनाउनु पर्ने हुन्छ। यो सबै हिसाबले हेर्ने हो भने केही न केही चाहिँ त्यो ऐनले पनि हामीलाई अलिकति सपोर्ट गर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अरू जस्तो छुवाछुतको कुरो छ, सबैभन्दा महत्त्वपूर्ण कुरा छुवाछुतको कुरा छ, त्यसलाई पनि त्यो ऐनमा चाहिँ अलिक गम्भीरतापूर्वक जब ऐन आइसकेपछि त्यो गम्भीरतापूर्वक यो प्रदेशमा छुवाछुतको विषयमा पनि चाहिँ गम्भीरतापूर्वक यहाँको सरकारले चाहिँ मलाई लाग्छ त्यसको विरुद्धमा चाहिँ सशक्त आन्दोलन, सशक्त एउटा भनौँ एक खालको चाहिँ योजना निर्माण गर्छ जस्तो मलाई लाग्छ। र त्यो ऐनभित्र ती कुराहरू सबै समेटेको हुनाले गर्दाखेरि पनि, समेट्ने त्यो ऐनले समेट्ने हुनाले गर्दा पनि यी सबै कुराहरू यदि ऐन बनेर आयो भने अलिकति केही न केही हामी दलितहरूको लागि र यो प्रदेशको दलित समुदायको लागि केही न केही चाहिँ एउटा सपोर्ट हुन्छ भन्ने लाग्छ। र यो कुराहरू म तपाईँहरू समक्ष एउटा यो ऐन बन्ने कुरामा हामी एकदम सशक्त ढङ्गले लागेका छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र सकेसम्म जटिलता पैदा अस्थिरता नआएको खण्डमा यो चाँडै यो ऐन आउँछ र हाम्रो मन्त्रीज्यूहरूले पनि, अहिलेको मन्त्रीज्यूहरूले पनि यसलाई पोजिटिभ रूपले लिनुभएको छ र यो ऐन बनाउनु पर्छ भनेर उहाँहरूको पनि चाहिँ त्यो राय छ र त्यही हिसाबले हामी पनि लागेका छौँ भन्ने कुराहरू राख्छु। र अलिकति अघि एकजना भाइले, हाम्रो पत्रकार भाइले राख्नुभयो यो वैवाहिक बलात्कारको विषयमा, होइन, अब यो कुराहरू मैले धेरै यहाँ बहस चाहिँ कसरी कुन कोणबाट गरौँ भन्ने पनि मलाई लागेको छ। एकातिर हामी महिला अधिकारको कुरा पनि गर्छौँ, होइन, त्यहाँ पनि जोडिएको छ नि त यो कुरा, होइन, अनि सँगसँगै मानव अधिकारको कुरा पनि त हामी गर्छौँ, होइन। वैवाहिक बलात्कार भनेपछि संविधानमा त्यो लेखेको छ, हामीले मानव अधिकारलाई चाहिँ लागू गर्ने कि नगर्ने यो प्रश्न पनि त हाम्रो अगाडि छ फेरि।